न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। दर्शकवृन्द, एकपछि अर्को काण्डमा मुछिरहेका सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल जो फेरि अर्को लफडामा मुछिएका छन्। विशेष गरेर अहिले उनी फेरि अर्को वरिपरि ठगहरू मात्रै रहेछन् के ऋषिकेश पोखरेलका भन्ने प्रश्न उठिराखेको छ। एकातर्फ उमागौरी कृषि सहकारी संस्था लिमिटेडको बचत रकम अपचलनमा उनकी पत्नी विरुद्ध प्रश्न मात्रै उठेको छैन, अदालतबाट पक्राउ पुर्जी पनि जारी भइसकेको छ। त्यो अवस्थामा 30 दिनभित्र अदालतमा उपस्थित हुनु भनिएको थियो, तर 15 दिन बितिसक्दा अहिलेसम्म अदालतमा उपस्थित हुनुभएको छैन। अझ चाहिँ अनिश्चितकालीन बिरामी बिदा स्वीकृत गराउनका लागि विद्यालयलाई ऋषिकेश स्वयंले दबाब दिएका सम्मका विषयहरू सार्वजनिक भइरहेका छन्। अर्को अहिले एमाले वृत्तमा अर्को उठेको प्रश्न के हो भने पार्टी राम्रोसँग चल्नुपर्छ भनेर प्रश्न उठाउने माथि चाहिँ कारबाही अनि ठगीमा मुछिनेहरूलाई चाहिँ पुरस्कार हो भनेर प्रश्न उठिराखेको अवस्था छ। र यसमा पार्टीले के गर्छ, जसो ऋषिकेशले आफ्ना स्वकीय सचिव जसरी चाहिँ एमबिबिएस निकालिदिने भनेर पैसा ठगी गरेको आरोप उनको सार्वजनिक भयो र सार्वजनिक हुने बित्तिकै उनले चाहिँ उनलाई बर्खास्त गरेका छन् आफ्नो स्वकीय सचिवबाट। अब नेकपा एमाले सिक्नुपर्छ कि आरोप लाग्ने बित्तिकै जसरी उनले आफ्ना स्वकीय सचिवलाई बर्खास्त गरे, त्यसै गरी आरोप लागिरहँदा आरोपले पछाडि चाहिँ आरोप लागेको लागे गर्दा र त्यसले आरोपले नछाडिरहँदा एकजना सार्वजनिक लेखा समितिको पदमा आसीन व्यक्तिमाथि पार्टीले केही सोच्नुपर्छ कि पर्दैन? एमालेलाई गतिलो सबक सिकाएका छन् ऋषिकेश पोखरेलले। प्रश्न उठेको हो भने उनीमाथि ऋषिकेश पोखरेलकै शैली अपनाएर एमाले अनुसन्धान गर्नुपर्छ। र अहिले अर्को विषय फेरि यहाँ के पनि उठेको छ भने संसदमा छलफल भइराखेको छ, भ्रष्टाचार सम्बन्धीको विधेयक पारित पनि भएको छ। हदम्यादलाई फेरि घुमाउरो तरिकाबाट राजनैतिक दाउपेचको यन्त्र बनाउने काम त भइराखेकै छ। अर्कोतर्फ फाइल खोलिदिन्छु फाइल खोलिदिन्छु भनेर हरेक सरकारहरूले चाहिँ त्यो धम्कीको भाषा बोल्ने गरेको हरेक पटक देखिने गरिन्छ। त्यसमा बोल्नु हुँदैन भनेर समितिमा पनि कुरा उठे, तर फेरि बोलिहाल्ने। केही दिन अघिसम्म माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशव्यापी रूपमा, अझ देशव्यापी रूपमा भन्दा पनि विशेष गरी कञ्चनपुरमा एउटा सभा भयो र झापामा अर्को सभा भयो। ती दुवै सभामा हुङ्कार पिटेर भनेको कुरा के हो भने गिरिबन्धुमाथि छानबिन गर्छु, मलाई बहुमत दिनुहोस् भनेर हुङ्कार पिटेका थिए। त्यसपछिका सार्वजनिक कार्यक्रममा पनि उनले भनिराखेकै थिए। तर पनि अहिले जब 81 सेरा दरबारको विषय आयो त्यसपछि प्रचण्डले गिरिबन्धुको नाम जप्न अहिले छाडिसकेको जस्तो अवस्था देखिएको छ। र फेरि अर्कोतर्फ उता गगन थापाले के भनिरहेका छन् भने लज्जास्पद तर्क गगन थापाको त्यो के भने जति पनि जो नेता माथि पनि भ्रष्टाचारमा नाम मुछिएको छ तीमाथि सर्वदलीय सहमति गरौँ र अनुसन्धान गरौँ भनेर चाहिँ समितिको संसदको चाहिँ समितिमा उनले भनेका छन्। र यहाँ प्रश्न के हो भने अरू मान्छेमाथि अनुसन्धान गर्दा कसैको सर्वदलीय सहमति चाहिँदैन, अनि नेतामाथि छानबिन गर्दा चाहिँ तीन नेताहरू बसेर सहमति गर्नुपर्ने के का लागि पर्यो त्यो? यदि देशमा कानुन छ र कानुनले व्यक्ति होइन अपराधलाई चिन्छ, बदमासीलाई चिन्छ भने त त्यो सर्वदलीय सहमतिमा होइन, प्रहरीले सिआइबीले कसले गर्ने हो? त्यो मातहतबाट त्यसको निष्पक्ष अनुसन्धान हुनुपर्ने हो कि अर्थात् तीन दलहरू बसेर चार दलहरू बसेर अब यसमा छानबिन गरौँ है, तपाईँ र हामी चाहिँ जोगिने, अरू तल तलकालाई चाहिँ डाम्नुपर्छ है भनेर सहमति गर्नका लागि सर्वदलीय सहमति चाहिने हो। यदि निष्पक्ष छानबिन गर्ने हो भने रवि लामिछानेमाथि चाहिँ समिति बनाएर नेताहरूमाथि सम्पत्ति शुद्धिकरणमा छानबिन गरौँ भनेर ठुला नेताको हकमा लागू हुने, अनि रवि लामिछानेमाथि चाहिँ विद्यमान कानुन लागू हुने, अहिले अरू तल्लो तहका नेताहरूमाथि र नयाँ आएका भनिएका विकल्प भनिएकाहरूमाथि विद्यमान कानुनहरूबाटै भट्टाभट छानबिन हुने, अनि शेरबहादुर देउबा ओली प्रचण्डमाथि छानबिन गरौँ भन्दाखेरि चाहिँ त्यसका लागि छुट्टै संयन्त्र चाहिनुपर्ने। योभन्दा ठुलो लज्जास्पद तर्क र सुशासनको विरुद्धको तर्क अरू केही हुनै सक्दैन। अर्कोतर्फ उता पोखरामा फेरि अहिले त्यस्तै आलोचना भइरहेछ। रवि लामिछानेलाई का विरुद्धमा चाहिँ बहस गर्नका लागि सरकारी वकिल काठमाडौँबाट लगिए भन्ने विषय, यो आफैमा पनि यो राज्यले कतै प्रतिशोध साधेको त होइन भन्ने रासोपाको जुन अभिव्यक्ति छ त्यसलाई बल पुर्याउने काम गरिरहेको छ। अझ उनीहरूले अहिले पछिल्लो समय भनेको विषय के हो भने इजलासमै अरूलाई चाहिँ छाडे पनि हुन्छ तर रवि लामिछानेलाई चाहिँ थुन्नुपर्छ भनेर जसरी बहस भयो भनेर भनिएको छ। यी विषयले पनि धेरैको ध्यानाकर्षण गराएको विषय छ। रवि लामिछानेका पक्षबाट कास्की जिल्ला अदालतमा बहस सुरु भएको छ। छविलाल जोशीका पक्षबाट बहस भयो भन्ने बुझिएको छ। 15 जना वकिल रविको पक्षबाट मात्रै बहस गर्नका लागि त्यहाँ गएको विषय छ। सम्भवतः अब सोमबारसम्म यसको पनि फैसला आइसक्ने भनेर हामीले जानकारी पाएका छौँ। र एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को प्रकरणमा मुछिसके पश्चात हामीले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलसँग कुराकानी गरेका छौँ। मान्य ऋषिकेश पोखरेलज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
यो के भइरहेछ पछिल्लो समय, जहाँ जहाँ ठगीका विषय आउँछन् त्यहाँ यहाँको नाम जोडिहाल्नुपर्ने के भइरहेको हो यो?
खै अब म नै आश्चर्यमा छु, यो के भएको, किन यसो गरेको। अब यो विषयमा अब मैले तपाईँहरूको टेलिभिजनबाट पनि धेरैपल्ट धेरै विषयवस्तु भनेकै छु होइन। तर अब मैले पछिल्लो बेला एउटा अनुभूत गरिराखेको सामान्य कुरा चाहिँ के हो भने बाबुले यो सतीले सरापेको देश भन्थे होइन, इमानमाथि चरित्र हत्या गर्न जे गर्दा नि हुँदो रहेछ।
ए
त अब 2000 त्यही आज अनिलको विषय मैले हिजो बेलुकी मात्रै थाहा पाएँ र मैले चाहिँ सोधेको थिएँ के हो यो भनेर। उनले मलाई के भन्थे भने यो 2071 सालको कारोबारको कुराकानी रहेछ। अब 2081 सालमा मसँग जोडेर समाचार, अब के भन्ने, अब यो त मैले
अनिल पोखरेल यहाँको स्वकीय सचिव त हुनुहुन्थ्यो नि होइन, यहाँले बर्खास्त पनि गर्नुभयो।
होइन, मैले त्यो उसलाई चाहिँ प्रश्न उठिसकेपछि अहिले यो विषयमा तिमी क्लियर नहुन्जेलीसम्मका लागि सम्भव छैन भने।
तर यहाँबाट नेकपा एमाले एउटा कुरा सिक्नुपर्ने देखियो नि, जुन नैतिकता यहाँले देखाउनु भयो नि, प्रश्न उठ्ने बित्तिकै निलम्बन गर्नुभयो होइन, त्यसै गरी यहाँमाथि पनि प्रश्न उठिरहेको थियो, त्यसै गरी एमाले तपाईँमाथि लागू गरिदिया भए कति राम्रो हुन्थ्यो है?
के रहेछ हजुर? होइन, प्रश्न म माथि के चाहिँ उठ्यो त? अहिलेसम्म तपाईँहरूले भेटेको प्रमाण चाहिँ के हो त?
हजुर।
मैले गरेको सार्वजनिक लेखा समितिका निर्णयहरूभन्दा बाहेक र त्यसले पारेको प्रभावभन्दा बाहेक आजसम्म मैले लिएको, दिएको, गरेको, लिएको के हो त प्रमाण? ल भन्नु न, के हो त? हो चाहिँ के त? लिएको कहीँ छ, दिएको कसैले छ?
यहाँकी पत्नी सहकारी ठगीमा संलग्न हुनुहुन्थ्यो, त्यसमा यहाँको पनि संलग्नता थियो।
ठिक छ, ठिक छ, त्यो चाहिँ
मलाई चाहिँ यहाँको नियतमाथि कम्तीमा प्रश्न गर्ने मलाई मुड छैन, मन छैन, तर यहाँकी पत्नीमाथि प्रश्न उठिसकेपछि यहाँमाथि पनि प्रश्न उठ्यो।
अब
यहाँले त्यो नियतलाई जोगाइराख्नका लागि अनुसन्धान गर भन्ने हिम्मत गर्नु पर्थ्यो क्या।
ठिक छ, उहाँले होइन, त्यसमा कुनै कन्फ्युजन छैन। न्यायालयले न्याय प्रक्रियामा छिरेको विषय परीक्षा दिन कहीँ कन्फ्युज हुनु हुँदैन, दिनुहुन्छ होला, त्यो ठुलो विषय भयो। प्रश्न उठिसकेपछि प्रश्नको हल त गर्नै पर्छ नि त, त्यसमा मलाई कुनै कन्फ्युजन पनि छैन। कहीँ कसैले बिगार्नु हुँदैन, कसैको चाहिँ लानु चलाउनु हुँदैन होइन, त्यसमा चाहिँ म कन्फ्युज छैन। तर बिगारेको चाहिँ के हो त?
तर मानिसहरूले यसो भन्दाखेरि नमिठो लाग्दो रहेछ क्या मान्यज्यू।
बिगारेको होइन, नबिगार
ऋषिकेश पोखरेलले श्रीमती भगायो रे क्या, विवाह गरिसकेको मान्छेले श्रीमती भगायो भन्दाखेरि हामीलाई राम्रो लाग्छ र?
होइन, अहिले बादलले सूर्य अलिअलि छेकेकै छ, तर प्रकाश छेकिँदैन हजुर, केही दिनपछि खुल्छ, सत्य आउला नि त, पर्खिनु सत्य त।
हजुर।
मैले त्यही भएर अघि सुरुमै भने नि, बाबुबाजेले यो त्यत्तिकै चाहिँ सतीले सरापेको देश भनेको होइन रहेछ। सत्य त सधैँ हत्केलाले छोपिँदैन होला नि हजुर, सत्य त आउला नि त। सार्वजनिक भएका दिन तपाईँले मलाई प्रश्न गर्नु होला न,
कालो बादलले सूर्य ढाक्यो भन्नुभयो नि, सूर्य चम्किलो हुनका लागि त त्यो कालो बादल पन्छ्याउनु पर्ला नि होइन?
हेर्न पनि हुन्छ र।
मानिसहरूले चाहिँ एमालेका नेताहरू कालो बादल भए भन्छन् क्या, सूर्य यहाँहरूको चुनाव छाप।
तपाईँ किन एमालेका बादल के अरे एमालेका सबैलाई जोड्नुहुन्छ र? जो जोसँग प्रश्न छ उनीहरूलाई भन्नु न। एमाले त एउटा विचार भएको चाहिँ संस्थालाई किन जोड्नुहुन्छ तपाईँ?
यहाँमाथि पनि प्रश्न भएर म सोधिरहेको छु।
संस्थासँग जोडिएका व्यक्तिहरूसँग उठेका प्रश्नहरूसँग छलफल गरौँ न।
हजुर,
त्यसो हुँदाखेरि एमालेका जो जोसँग प्रश्न सिर्जना भएको छ ती प्रश्न को हल हुनुपर्छ, त्यो कुरामा म पनि सहमत छु।
यहाँमाथि उठेकै प्रश्न भन्छु है त। यहाँ एमालेको मोरङ जिल्लाको अध्यक्ष हो अनिल
थियो, थिएँ, अहिले होइन, म एक वर्ष भयो।
ओके, अनिल पोखरेल विरुद्ध जति बेला ठगी गर्यो भनेर यहाँहरूको पार्टी कार्यालयमा चाहिँ उजुरी परेको थियो नि, त्यो बेला तपाईँले त्यो उजुरी रद्दीको टोकरीमा फाल्नुभयो अरे क्या, तपाईँ यति शक्तिशाली।
यही भनाइ नै त कथा हो। अनि यसरी कथा बनाएपछि योभन्दा ठुलो भ्रम के हुन सक्छ हजुर?
यहाँ पार्टी अध्यक्ष एक वर्ष पहिले हुनुहुन्थ्यो होइन,
एक वर्ष भयो मैले छोडेको।
उजुरी त पक्कै पनि तपाईँ हुँदै पर्यो भन्ने छ।
अनि त्यो उजुरी पर्यो भन्ने जानकार हुँदाहुँदै
होइन, त्यही त कथा होइन, कथा त जे पनि बनाउँदा भयो नि त। अब हुँदा हुँदा तपाईँहरूले भोलि त सेरा दरबार पनि ऋषिसँग सल्लाह गरेर कब्जा गरेको थियो भन्ने बनाइदिँदा नि त हो नि, बनाइपाउनु हजुर। अब त्यही आउन बाँकी छ।
त्यो त प्रचण्डसँग भन्ने छ, यहाँको नाम किन जोड्नु?
होइन, किन अरूको नाम लिनुहुन्छ? त्यो पनि ऋषि पोखरेलसँग सल्लाह गरेर गरेको भन्दा भएन भनेको।
जो जोडिएको छ त्यसकै नाम भन्ला नि।
अनि कथा चाहिँ कथा बनाएर मान्छेको चरित्र हत्या गर्ने कुरामा किन यति धेरै उत्तेजित हुनु पर्यो र? हजुर सत्य त आउला नि त बाहिर, पर्खिनु पर्खिनु
तर मान्यज्यू, यहाँ जतिको मान्यज्यूमाथि यतिका प्रश्न उठिरहँदा यहाँले भनिरहनु भएको छ नि सत्य आउला आउला आउला, तपाईँमाथि तारन्तार प्रश्न, तारन्तार तपाईँमाथि खेदेको खेदै खेदेको खेदै भन्छन् नि राजनीतिक भाषामा। त्यो भइरहँदाखेरि यहाँहरूको सरकार छ, यहाँहरूले त फास्ट ट्र्याकबाट तपाईँहरूले आफ्नो नैतिकता पुष्टि गर्नुपर्ने होइन?
ठिकै छ। सबभन्दा पहिलो कुरा चाहिँ अब यो सम्पूर्ण कथा बनाउने जिम्मा मेरो क्षेत्रभित्र पर्दैन हजुर। म यस्तो कथा बनाउन जान्दिनँ होइन। अब मसँग पैसो पनि छैन, म पैसो खर्च गरेर भ्रम सृजना गर्न पनि सक्दिनँ, पैसो खर्च गरेर म श्रम सृजना गर्न त्यहाँनिर सृजना गर्न पनि सक्दिनँ भ्रम। म कसैको इमानमाथि चरित्र हत्या गर्न पनि सक्दिनँ। त्यसो हुँदा त्यही भएर त मैले पछिल्लो बेला 4-5वटा विषयवस्तुहरू चाहिँ अब यो मुलुकका निम्ति आवश्यक भयो भनेर उठाएँ त, त्यत्तिकै उठाएको हो र अब यो देशमा चाहिँ कानुन संविधान संशोधन गर्दा मृत्युदण्डको कानुन बनाउनु पर्ने रहेछ।
त्यो भनेको
यदि तपाईँले म माथि भ्रम सृजना गर्नुभयो या मैले तपाईँमाथि व्यक्तिगत रूपमा चरित्र हत्या गरेँ भने चाहिँ 30 दिनभित्र तपाईँले प्रमाणित गर्नुपर्छ, अन्यथा तपाईँमाथि मैले जाहेरी दिन पाउनुपर्छ या तपाईँले म माथि जाहेरी दिन पाउने कानुनी व्यवस्था गर्नुपर्छ।
हजुर।
मैले त्यत्तिकै भनेको होइन नि।
तर मान्यज्यू, 3 महिनाभन्दा बढी भइसक्यो यहाँमाथि तपाईँकै भाषामा भन्ने हो भने भ्रम फिजाएको, तिनीहरूमाथि कारवाही गरेर तिनीहरूमाथि उजुरी दिनु पर्दैन यहाँले, यदि तपाईँ सत्य हुनुहुन्छ भने?
कहाँ छ त यो देशमा कानुन? यो देशमा त सबैभन्दा धेरै चाहिँ भ्रम सृजना गर्ने जो हो त्यही गतिलो भयो। इमान त कहाँ बाँकी रहेर हजुर?
त्यसो भए रासोपाले यहाँहरूमाथि प्रश्न उठाइरहेछ नि, त्यो प्रश्न स्वाभाविक हो, ठिक हो, प्रतिशोध साधियो, यो देशमा कानुन छैन भन्ने।
अब होइन बाबा, यस्तो नि, मैले चाहिँ अहिले जे जे उठेका छन् त कानुनी रूपमा हल होला नि त यी सबै विषय।
त्यही त, कानुन त छ नि होइन?
कानुन त हुनुपर्छ, कानुन त छ।
अनि उजुरी किन दिनु भएन भन्दाखेरि कानुन कहाँ छ भनेर किन भन्नुभयो?
लोकतन्त्रमा कानुनी शासनमा, लोकतन्त्रमा कानुनी शासनमा त विश्वास गरेकै छौँ नि हजुर हामीले।
अनि जसले यहाँमाथि यत्तिका भ्रम फैलायो नि त्यो माथि उजुरी किन नदिएको भन्ने मेरो प्रश्न हो।
त उजुरी दिने ठाउँ कहाँ छ हजुर? कुन विषय टेकेर उजुरी दिने मलाई सिकाइदिनु त।
म माथि भ्रम सिर्जना गरियो भनेर प्रहरीमा दिने हो कि प्रशासनमा दिने हो कि कहाँ दिने हो कि सरकार यहाँहरूकै छ?
कहाँ छ त कानुनमा? यहाँ त सबैभन्दा ठुलो अपराध जसले गर्यो त्यसले लोकतन्त्र भन्छ। मलाई यस्तो अपराधी लोकतन्त्र चाहिएको होइन। त्यसो हुँदा त हामीले त कम्तीमा न्यायका कुरा त चाहिँ सत्य कुरा त कहीँ न कहीँ भन्ने ठाउँ पाउनु पर्यो नि हजुर। यो कुन कानुनमा टेकेर मैले कहाँ गएर दिन पाउँछु भन्नु त के रहेछ?
मान्यज्यू, म यहाँमाथि धेरै प्रश्न गर्दिनँ, धेरै प्रश्न पनि उठाउँदिनँ, तर एउटा सामान्य उदाहरण दिन्छु। धनराज गुरुङमाथि सहकारी ठगीको आरोप लाग्यो, तर उहाँले के भन्नुभयो भने म त्यसमा संलग्न छैन, अनुसन्धान गरिपाउँ भनेर उहाँले सिआइबीमा निवेदन दिनुभयो, सिआइबीले अनुसन्धान सुरु गर्यो। त्यही बाटोमा तपाईँ जान सक्नुहुन्न?
तपाईँलाई सूचनै रहेन रहेछ नि त। मै हो नि त सिआइबीको प्रमुखलाई फोन गरेर लौ न यो सबभन्दा पहिले चाहिँ उता अरूतिर छोडिदिनुहोस्, यो चाहिँ हेर्नुहोस् भन्ने।
सिआइबीको प्रमुखले गर्नु भएन?
अनि नगरेको भए यो सबै कसरी चाहिँ प्रतिवेदन बनाउँदा?
यो गम्भीर आरोप यहाँले सिआइबीमाथि लगाउँदै हुनुहुन्छ कि यहाँले भन्नुभयो तर पनि अनुसन्धान गरेन?
होइन, लगाएको छैन। सिआइबीले त अध्ययन गरेर त्यो सबै प्रतिवेदन तयार गरेर त्यहाँसम्म आइपुग्यो त।
तर यहाँमाथि अनुसन्धान गर्न सिआइबीले समेत मानेन, यहाँले भन्दै हुनुहुन्छ त।
कसले भनेको? अनि कसरी मानेन त? त्यो सबै अनुसन्धान सिआइबीले गरेको त
त्यही त, मानेन नि होइन? यहाँले भन्दा पनि यहाँमाथि अनुसन्धान गरिदिएन, तपाईँमाथि अहिले पनि आरोप लागिरहेछ।
होइन। अब के छ त भन्नु नि त, के रहेछ त? अनि तपाईँहरू जबरजस्ती चाहिँ अनुसन्धान अनुसन्धान भनेको के त? लिएको तपाईँले देख्नु भएको छ कुनै प्रमाण छ मसँग तपाईँसँग? यी सबै कथा हुन्।
यहाँकै निर्वाचन क्षेत्रका लीलावल्लभ अधिकारीमाथि प्रश्न उठ्यो,
भोलि पर्सि तपाईँ भन्नु नि त ल, 6 महिनादेखि तपाईँसँग जोडे कतिपय साथीहरूले उठाउनु भयो होला त के त मैले लिएको कहीँ देखियो, खाएको कहीँ देखियो, लगेको केही देखियो?
हजुर, अनुसन्धानै भएन, अनुसन्धान भएन।
कसले भन अनुसन्धान भएन भन्छ?
श्रीमती, यहाँकी श्रीमती विरुद्ध 30 दिनभित्र अदालतमा उपस्थित हुनुहोस् भनेर आदेश आएको छ, यहाँले चाहिँ बिदा स्वीकृत गराउन विद्यालय जानु पर्यो।
2600 पेजको प्रतिवेदन चाहिँ त्यो पनि कसै हो? मैले कहिले फोन गरेँ? मेरो मोबाइल नम्बर छैन, ट्र्याक गर्नुहोस् न कहिले फोन गरेको छु। यस्तो कथा बनाइदिने तपाईँ, कथा बनाउने आफै रमाउने कसरी हुन सक्छ भनेको?
अनि यदि यी सबै कथा हुन् भने यहाँकी पत्नीलाई चाहिँ अदालतमा उपस्थित गराउनु पर्छ कि पर्दैन यी भ्रम चिर्नका लागि?
त्यो दुईटा हुन्छ, एउटा कुरा हुन्छ।
हजुर,
आजसम्म मेरो पत्नीले अदालत जान्न भनेको छ, जानु होला नि त, उहाँ पनि त एउटा स्वतन्त्र नागरिक हो, नेपालको नागरिक हो उहाँ पनि।
तर आउनु भएको त छैन। हो, हजुर,
म चाहिँ तपाईँ हामी जतिकै योग्यता राख्ने मान्छे हो। सबै मान्छे चाहिँ के हुन्छ, श्रीमती चाहिँ तपाईँले के घोच्याएर तपाईँको नियन्त्रणमा हुन्छ, वस्तु हो महिला।
होइन, कहाँ त्यसो भनेको छ? अदालतले आऊ भनेपछि जानुपर्छ भन्ने मात्रै हो। कहाँ यहाँ महिलाको कुरा आयो फेरि?
म पनि भन्दैछु त जानुपर्छ भनेर।
त्यही त, किन जानु भएन? यहाँ दबाब किन सिर्जना गर्दै हुनुहुन्छ कि अनिश्चितकालीन बिरामी बिदा दिनुहोस् भनेर मेरो भन्ने मेरो प्रश्न हो।
त्यो त तपाईँहरूले बनाएको कथा हो। सबैभन्दा धेरै भ्रम सृजना गर्नेहरू, भ्रमको खेती गर्नेहरू लोकतान्त्रिक भए, क्रान्तिकारी भए।
अनि यहाँहरू चाहिँ कानुन छैन भनेर बसिरहने अनि आलोचना खेपिरहने, हामीमाथि चाहिँ बादल मडारियो मात्रै भन्ने हो त्यसो भए अब?
अनि त्यो त सदन सुरु भएपछि मैले राख्छु, त्यसमा त मैले तपाईँसँग
हजुर।
चाहिँ सदन सुरु भएपछि त्यो विषय त राख्छु। त्यसमा तपाईँका लागि तपाईँले उठाउनु भएको कुरासँग धन्यवाद।
ओके।
त्यो त सदन सुरु भएपछि अब यी विषयवस्तुहरू उठाउन आवश्यक रहेछन्, मुलुकका निम्ति आवश्यक परे, मुलुक ठिक बाटोमा लिएर जाने हो भने यी कुरा चाहिँ गर्नु आवश्यक छ भन्नुपर्छ भन्छु,
हजुर, संसदमा कुरा राख्नुहुन्छ?
राख्छु, त्यो कुरा त राख्छु। तपाईँहरूको टेलिभिजन मार्फत पनि मैले धेरैपल्ट धेरै विषयवस्तु राखेको छु मित्र। र म तपाईँ मार्फत के आग्रह गर्न चाहन्छु भने सबै परीक्षामा सामेल हुन म तयार छु, मैले पहिलेदेखि भनेकै छु।
हजुर,
मुलुकको संविधान र कानुनसँग जोडिएका मान्छे हौँ र त्यसलाई सम्मान गर्ने र त्यो माथि विश्वास गर्ने, त्यो माथि उभिएर हिँड्ने कुरामा म कहीँ कन्फ्युज छैन। तर
जुन कानुनी परीक्षामा उभिन्छु भन्दै हुनुहुन्छ नि, त्यो परीक्षा दिने कानुन चाहिँ रहेछ नेपालमा?
तर होइन, परीक्षा भनेको त अब संसदमा मैले कुरा राख्छु, साथीहरूले उठाएका कुराको उत्तर म त्यहाँबाट दिन्छु, संस्थागत रूपमा दिन्छु नि मित्र, किन चिन्ता गर्नुहुन्छ।
हजुर हजुर।
अस्ति भर्खर होइन तपाईँहरूले चाहिँ केही साथीभाइहरूले हल्ला मचाउनु भयो, सार्वजनिक लेखा समितिको मिटिङै बसेको छैन, 4 महिना भयो बेपत्ता भयो भनेर, चाहिँ 4 महिना भयो बेपत्ता भयो भनेर भन्दै 147वटा मिटिङ भएका त त्यही दिन सार्वजनिक भयो नि होइन।
हो,
आउने सदनभित्र चाहिँ 60औंसम्मको प्रतिवेदनको छलफल सक्ने भन्ने कुरा नै त्यही दिन सुन्नुभयो होइन।
147 मिटिङ गर्नुभयो?
3 महिना होइन, टोटल समयमा
संसद सकिएको त 3 महिना हो मान्यज्यू, त्यो बैठक बसेन भनेको त्यही 3 महिनामा हो
होइन हो। जुन दिन जहिले 147वटा मिटिङ भनेको चाहिँ हामीले जहिलेदेखि जिम्मेवारी प्राप्त गऱ्यौँ, सुन्नु न पहिला, जहिलेदेखि हामीले चाहिँ जिम्मेवारी प्राप्त गऱ्यौँ त्योभन्दा पछिका हाम्रा दुई खाले हुन्छन्।
आजसम्म। हजुर।
एउटा सार्वजनिक महत्त्वको विषयसँग जोडेर गरिन्छ, त्यो 31वटा भए, 33वटा भए। अरू बाँकी चाहिँ हाम्रो महालेखाको प्रतिवेदनसँग छलफल गरेर भए। हाम्रो मूल काम भनेको महालेखाको प्रतिवेदनको छलफल हो। हामीले त हाम्रो सदनसँग जोडिएर, हामीसँग जोडिएर त प्रतिवेदनै छलफल गर्न पाएको छैनौँ। पुरानो संसदले चाहिँ छोडिएका 5वटा प्रतिवेदन छलफल गर्दैछौँ हामी। 57देखि चाहिँ 60औंसम्म छलफल गर्दैछौँ
ठिक छ, यहाँको संसदीय गतिविधिमा मैले धेरै प्रश्न उठाइनँ।
भनेदेखि त
अन्तिममा मलाई छोटोमा के बताइदिनुहोस् भने यो कुरा धेरैले खोजिरहेका पनि छन्, त्यही भएर स्पष्ट पारिदिनु होला। जस्तो लीलावल्लभ अधिकारी यहाँकै निर्वाचन क्षेत्रको व्यक्ति, यहाँकी पत्नी सहकारी ठगीमा मुछिनुपर्ने, अनि यहाँकै चाहिँ ओडाका रङ्गेली नगरपालिका वडा नम्बर 2 का अध्यक्ष पनि त्यहीँ जोडिनुपर्ने, त्यही क्षेत्रका जोडिनुपर्ने, अनि स्वकीय सचिव पनि त्यस्तै ठाउँमा पर्नुपर्ने।
होइन,
यो ठगी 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 ठगीले तपाईँ किन जेलिनु भयो यसरी?
त्यो चाहिँ अहिलेसम्म मिसन बनाएर लाग्ने साथीहरूलाई सोधी पाउनु हजुर, मसँग यसको उत्तर छैन।
कसलाई सोध्ने होला, को रहेछन् ती मिसन बनाउने?
समयले जो जो लागेका छन् मिसन बनाएर यो विषयमा जो जो लाग्नु भएको छ उहाँहरूलाई सोध्नु होला। र अहिले पनि मेरो निर्वाचन क्षेत्रमा गएर तपाईँले यस्ता कुरा गर्नुभयो भने थुप्रै मान्छे हाँस्छन्, म पनि हाँसेर बसेको छु।
ए हो,
तपाईँले अघि चाहिँ जोडिनुभयो जोडिनुभयो भन्दै हुनुहुन्छ नि त होइन, म जोडिएको होइन, मलाई जोडाइएको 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 हो।
यहाँ त हाँस्नु भइहाल्छ नि, सत्ताले संरक्षण गरेको छ रे।
त 71 सालको कुरा चाहिँ 81को चाहिँ हेडलाइन हुन्छ।
हजुर, त्यो त जहिले सार्वजनिक हुन्छ तैले हुन्छ नि। अहिले हदम्यादको विषय देख्नु भएन, जहिले सार्वजनिक हुन्छ तैले आउने हो नि विषय त।
अनि 71 सालमा चाहिँ के अरे म सार्वजनिक लेखा समितिको सभापति थिएँ, 71 सालमा मैले नियुक्ति गरेको मान्छे हो।
तर अहिले विषय त उठ्यो नि त, यस्तै मान्छेहरू किन रहेछन् यहाँको पछि भन्ने प्रश्न त उठ्यो नि।
अनि
हजुर,
सम्पूर्ण मान्छेको जवाबदेहिता एउटा व्यक्तिले लिन सक्छ?
एकजना माननीय भएको कारणले लिनुपर्छ, म कस्तो व्यक्तिसँग हिँडिरहेको छु भनेर।
त्यो चाहिँ सबै कुरा थाहा हुँदैन के मित्र कसैलाई पनि।
हजुर,
सम्पूर्ण जीवन थाहा पाउने तपाईँको टेलिभिजनमा काम गर्ने सब प्रत्येक साथीभाइको सबैको सबै जिम्मा तपाईँले लिनुहुन्छ।
पेसासँग जोडिएको धेरै विषय थाहा हुन्छ।
जसले जहाँ कमजोरी गर्छ ऊ व्यक्ति जवाबदेही हुनुपर्छ। हेर्नुहोस् मित्र, त्यसो हुँदाखेरि एउटाको जवाबदेहिता अर्काले बोकेर हिँड्ने युग पनि छैन। जो जहाँ जुन विषयको जिम्मेवार छ त्यो जिम्मेवारीको जवाबदेहिता उसैले बोक्नु।
यहाँमाथि यहाँसम्म सुई सोझियो भने यहाँ अनुसन्धानका लागि मार्ग प्रशस्त गर्न तयार हुनुहुन्छ।
जतिखेर दुई हात उठाएर म तयार छु, अहिले पनि तयार छु।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, ऋषिकेश पोखरेलका अहिलेका स्वकीय सचिव रहेका अनिल कुमार पोखरेलले कुनै समयमा एमबीबीएस पास गराइदिने भनेर लाखौं रुपैयाँ उठाएको आरोप लाग्यो। त्यसबारेमा पीडितहरूले ऋषिकेश पोखरेल यसअघि एमाले मोरङको अध्यक्ष पनि थिए र त्यहाँ उजुरी पनि पर्यो कि तपाईसँग जोडिएका मानिसले यसो गर्दैछन् भनेर उजुरी पनि दिइयो, तर ऋषिकेश पोखरेलले त्यो उजुरी रद्दीको टोकरीमा फालिदिए र पीडितहरूको कुरा उनले सुनेनन्। यो आरोप पीडितले लगाइराखेका छन्, भलै ऋषिकेश पोखरेलले त्यसको खण्डन गरिराखेका छन्। तर अहिले प्रश्न उठेको विषय के हो भने जसरी पार्टी सुदृढीकरण हुनुपर्छ, पार्टी विधिमा चल्नुपर्छ, विधानमा चल्नुपर्छ, आफ्नो सामर्थ्यमा खडा हुनुपर्छ पार्टी भनेर बोल्ने नेताहरूलाई चाहिँ तारन्तार एमाले कारवाही गरेका छ, स्पष्टीकरण सोधेको छ। अनि पटक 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 विभिन्न ठगीमा मुछिरहेका व्यक्तिहरूलाई चाहिँ संरक्षण गरेर पुरस्कृत किन गरिरहेछ र यसले सुशासनको जग कहाँ देखाइरहेछ भन्ने प्रश्न हो। अर्कातर्फ उता सेरा दरबारमा अनुसन्धान गर्ने, दुई दिनमै त्यहाँ अनुसन्धान गर्न नाम कसैको जोडियो कि त्यो माथि चाहिँ छानबिन गर्नुहोस् भनेर अनुसन्धान निर्देशन दिने, तर 5-5, 6-6 महिनासम्म नाम जोडिएको व्यक्तिमाथि सरकारले अनुसन्धान किन गरिराखेको छैन र सुशासनका नाममा शक्तिको दुरुपयोग किन भइरहेछ भन्ने प्रश्नहरू यहाँ उठिराखेका हुन्। गृहमन्त्री रमेश लेखकले भन्नुभएको छ कि सीआईबीले सेरा दरबारको जमिनबारे त्यहाँ पठाएरै हामीले अनुसन्धान सुरु गरेका छौँ भन्ने दाबी चाहिँ संसदीय समितिमै गरेका छन्। र त्यसपछि प्रचण्ड पछिल्लो केही दिन यता जसरी उहाँले चाहिँ गिरीबन्धु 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 भनेर विभिन्न मञ्चमा भन्नुहुन्थ्यो, त्यो गिरीबन्धु भन्ने शब्द उहाँको मुखबाट सुन्न पाइएको छैन। त्यो स्थायी समिति बैठक भएर हो या सेरा प्रकरणको चाहिँ कारणले हो, त्यो चाहिँ केही दिनपछि सुन्न पाइयो भने अरू नै कारणले रहेछ भन्ने बुझेर, यदि होइन भन्ने सेरा दरबारकै कारण रहेछ भनेर बुझ्न हामीलाई समस्या हुने छैन। किनभने महेश बर्तौलाले चाहिँ शुक्रबार मात्रै के भनेका छन् भने हामी भोलि मिल्नै पर्छ कमरेड, तपाईँ आज त्यो कुरालाई ख्याल नगरिकन बोल्ने भनेर भनेका छन्। यसमा केही न केही दालमा केही कालो छ भने जस्तो अवस्था हामीले आशंका गर्ने विषयहरू चाहिँ छन्। यी सबै विषय समेटिएको यो रिपोर्ट हेर्नुहोस्।
नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सांसद ऋषिकेश पोखरेललाई यतिखेर सङ्कटै सङ्कटले घेरेको छ। सहकारी ठगी प्रकरणमा श्रीमती अञ्जला कोइरालाको मुद्दाले पार नपाउँदै आफ्ना स्वकीय सचिव अनिल कुमार पोखरेलले लाखौं घुस खाएको समाचार बाहिरिएपछि उनलाई थप सङ्कटको सामना गर्नु परेको हो। स्वकीय सचिव पोखरेलले पार्टीको कोटाबाट छोरीलाई एमबिबिएसमा नाम निकालिदिने भन्दै सप्तरीका बौवा लाल चौधरीसँग 38,80,000 रकम ठगी गरेका थिए। पछि नाम ननिस्किएपछि चौधरीले रकम फिर्ता माग्दा उल्टै 50 लाख ऋण लिएको कागजमा जबरजस्ती हस्ताक्षर गर्न लगाएको पीडितले दिएको जाहेरीमा उल्लेख छ। पहिले राजनीतिक शक्तिको आडमा जिल्ला प्रहरी कार्यालय मोरङले चौधरीको जाहेरी दर्ता गर्न नमानेपछि उच्च अदालत विराटनगरले पोखरेल विरुद्ध ठगीमा जाहेरी दर्ता गरी अनुसन्धान गर्न प्रहरीलाई परमादेश दियो, जसका कारण लेखा समितिका सभापति समेत रहेका ऋषिकेशले स्वकीय सचिवबाट पोखरेललाई हटाउन बाध्य भए। आफ्ना नजिकका व्यक्तिहरू नै गैरकानुनी गतिविधिमा संलग्न भइरहँदा सभापति पोखरेलले आफू जस्तो सुकै अनुसन्धानको सामना गर्न तयार रहेको बताउँदै आएका छन्।
जो चाहिँ कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु। त्यसकारण म यो विषय यहाँ चाहिँ छलफलको विषयवस्तु बनाएर म आफै साथीहरूले भन्नुभयो, साथीहरूको धर्म पुरा गर्नुभयो, मैले यसमा धेरै वाद प्रतिवाद गर्नु छैन।
यसअघि पनि सभापति पोखरेल आफ्नी पत्नीका कारण विवादमा तानिएका थिए। उमा गौरी शङ्कर सहकारी संस्थाको सञ्चालक रहेकी पोखरेल पत्नी अञ्जला ठगी मुद्दामा मुछिँदा उनले श्रीमतीको पक्षमा अनुचित दबाब दिएको आरोप लाग्दै आएको छ। उनीमाथि सत्तापक्षका नेता भएकै कारण श्रीमतीलाई प्रहरीको हिरासतबाट बचाउँदै आएको आरोप छ। हुन त घटनाक्रमले पनि उनीमाथि लागेको आरोपलाई पुष्टि गर्छ। जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी नहुन्जेलसम्म सँगै रहेका पोखरेल दम्पति पक्राउ पुर्जी जारी हुनासाथ एक्कासी अलग भएको विषयमा पनि उनीमाथि नै प्रश्न तेर्सिएको छ। राजनीतिक दबावकै कारण कोशी प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयले कोइरालाको नाम काटेर प्रहरीलाई अनुसन्धान गर्न पत्राचार गरेको थियो भने मुद्दा प्रहरीकोमा हुँदा उनी पक्राउ नपर्नुले श्रीमतीलाई उम्काएको पुष्टि गर्छ। अदालतबाट पक्राउ पुर्जी जारी भइसक्दा पनि सभापतिकी पत्नीले अनुसन्धानलाई सहयोग गर्नुको साटो फरार भएर हिँडिरहेकी छन्। अझ पत्नी बिरामी परेको भन्दै अनिश्चितकालका लागि उनले अध्यापन गराउँदै आएको विद्यालयमा इमेल पठाएर सभापति पोखरेल आफैले बिदा समेत मागिदिएका थिए। यतिसम्मको प्रगाढ माया भएका उनीहरूबीच अहिलेसम्म कुनै संवाद नै नहुने भन्ने कुरालाई विश्वास गरिहाल्न सकिँदैन। अदालतले पक्राउ पुर्जी जारी गरेको 2 साताभन्दा बढी बितिसक्दा पनि नेताकै श्रीमतीलाई समेत पक्राउ गर्न नसकेको गृह प्रशासन भने कसैलाई छोडिँदैन भन्दै ध्वास दिने गर्छ।
भ्रष्टाचारको नियन्त्रण र सुशासनको सुनिश्चितता सरकारको पहिलो कर्तव्य हो, दायित्व हो र अहिलेको यो सरकारको पनि यो प्राथमिकता हो।
र हामी भ्रष्टाचारको नियन्त्रणका निमित्त भ्रष्टाचारका विषयलाई शून्य सहनशीलताका रूपमा लिएको छ सरकारले र सुशासनको सुनिश्चितता हामी गर्न चाहन्छौँ।
सुशासन कायम गर्नुपर्ने र आर्थिक पारदर्शिताको हिसाब खोज्नुपर्ने लेखा समितिका सभापतिले नै हिसाब दिन सकेका छैनन्। आफ्ना सबैभन्दा नजिकका दुई व्यक्ति नै ठूलो आर्थिक अनियमिततामा मुछिँदा पनि उनी जवाफदेही बन्न तयार छैनन्, जसका कारण जवाफविहीन बनेका उनलाई आफ्नै पार्टीका नेताले समेत प्रश्न उठाउन थालेका छन्।
हामी सुशासनको प्रत्याभूति गर्ने र त्यसको चेक एन्ड ब्यालेन्स गर्ने समितिमा बसिरहेको हामी प्रत्येक आर्थिक लेनदेनको हिसाबले ठिक ठाउँमा उभिनुपर्छ। हामी आफू उभिएनौँ भने त अरू कसैलाई डन्डा चलाउन त सकिँदैन। त्यस कारणले सभापतिज्यूको बारेमा पनि कुरा उठेका छन्।
यदि भाग्यमापन गर्ने कुनै यन्त्र हुन्थ्यो भने त्यसको अग्रस्थानमा पक्कै पनि एमालेका नेता ऋषिकेश पोखरेल नै आउँथे, किनभने उनी जस्तो सुकै सङ्कटबाट पार हुने गर्छन्। यहाँसम्म कि उनकी अर्धाङ्गिनी सहकारी ठगी प्रकरणमा मुछिँदा उनी सुनपानी छर्किँदै चोखिरहेका छन् भने आफ्नो स्वकीय सचिवले लाखौं घुस लिँदा पनि जवाफदेही बन्न सकेका छैनन्। यो हिसाबले हेर्ने हो भने उनलाई भाग्यमानी नै मान्नुपर्छ। यो विषयमा केही एमाले नेताले बोले पनि पार्टीले भने अहिलेसम्म आधिकारिक रूपमा कुनै धारणा राखेको छैन। बोलेकै भरमा आफ्ना दुई नेतालाई स्पष्टीकरण सोध्ने र एकजनालाई निलम्बन नै गरेको एमाले पोखरेलमाथि यत्रो प्रश्न उठ्दा पनि स्पष्टीकरण सोध्न आवश्यक ठानेको छैन। अहिलेसम्म चारैतिरबाट बज्दै आएका सभापति पोखरेलको यो यात्रामा कहिले पूर्ण विराम लाग्ने हो यसै भन्न सकिने अवस्था छैन।
दर्शकवृन्द, न्यायिक क्षेत्रमा यहाँहरूले त्यहाँ साङ्केतिक रूपमा लोगोहरू हेर्नुहुन्छ भने त्यहाँ आँखामा पट्टी बाँधिएको र तराजु समातिएको एउटा चित्र देख्नुहुन्छ, किनभने कानुन सबैका लागि बराबर हुन्छ भनेर त्यो राखिएको हो। तर यति भनिरहँदा यो भन्न सकिँदैन कि प्रहरीको आँखामा पनि पट्टी बाँधिएको हुन्छ। प्रहरीले कम्तीमा पनि आरोप लागेका व्यक्तिहरू, पक्राउ पुर्जी जारी भएका व्यक्तिहरू ल विदेशमा त सुपुर्दगी गर्नुपर्ने भयो होला, के होला के होला सकेन रे मानिदिउँ, तर नेपालमै भएका व्यक्तिहरूलाई पनि पक्राउ पर्न गर्न नसक्ने कस्तो अवस्था हो? गृहमन्त्रीले भन्छन् कसैलाई पनि छाड्दैनौँ, अनि कोही कोही चाहिँ छाडिएका छाडिए, कोही कोही चाहिँ पक्राउ परेका पक्राउ परे जसरी भइरहेछन्। यसले चाहिँ सुशासनको जुन ध्वास दिन्छ सरकारले, त्यो आफैमा पनि विवादित खण्डित हुने अवस्था आइराखेको छ। अञ्जला कोइरालालाई चाहिँ प्रहरीले नदेखिएको हो कि नदेख्न बाध्य बनेको हो, यो प्रश्न आज अहम भएर उठिरहेको छ। यदि हिजो एमालेकै नेताहरूले पनि भन्ने गरेका थिए कि एउटा नेता नजिकको नेता जोगिँदाखेरि चुप्प लाग्ने अनि अलिक टाढाको त्यसलाई जसलाई जेलमा हाले पनि केही फरक पर्दैन, त्यो पक्राउ पर्दा चाहिँ देख्यौ एमालेको नेता पक्राउ पर्यो भनेर जुन खालले प्रचार गर्ने गरेका थिए, त्यो खालको सामर्थ्य अञ्जला कोइराला पक्राउ गऱ्यौँ भनेर देखाउन सक्ने ल्याकत आज एमाले राख्नुपर्ने हो। अनि बल्ल पार्टीको जसरी चलेको रहेछ, पार्टी सबैका आवाज सुन्दो रहेछ, पार्टी र सरकार ऊ संलग्न सरकार सुशासनको अभियानमा निर्मम भएर लागेको रहेछ भनेर जनता चाहिँ ढुक्क हुने अवस्था आउँछ। अन्यथा यस्ता गतिविधि भइरहेसम्म चाहिँ जनताले सुशासन भन्ने शब्दमा नै विश्वास गर्न छाडिसकेको अवस्था बन्दैछ। अवस्था कार्यक्रमको निर्धारित समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते। न्युज एन्ड भ्युजको साथमा
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.